श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले दार्चुलाको दुमलिङमा रहेको तुइन विस्थापित गरेर पुल बनाउँछु भनेको विषयमा आज कुरा गर्नेछु। दार्चुलाको महाकाली नदीमा वर्षौंदेखि डोरीमा झुन्डिएर ज्यानको बाजी थाप्ने नेपालीको नियति आज पनि उस्तै छ। धरानका पूर्व मेयर तथा हाल प्रतिनिधि सभाका सांसद हर्क साम्पाङले 10 रुपियाँ सङ्कलन गरेर त्यहाँ पुल बनाउने घोषणा गरेपछि यो विषय फेरि एकपटक राष्ट्रिय चर्चामा आएको छ। तर प्रश्न उठ्छ कि यो समस्या पैसाको मात्र हो? भौगोलिक र प्राविधिक रूपले हेर्ने हो भने महाकाली एउटा अत्यन्तै वेगवान र संवेदनशील नदी हो। यहाँ पुल बनाउन सामान्य इन्जिनियरिङले मात्र पुग्दैन। कतिपय ठाउँमा कडा चट्टान र नदीका बहावले गर्दा उपयुक्त जग पाउन गाह्रो छ। तर त्योभन्दा ठुलो बाधा हो राजनीतिक र कूटनीतिक जटिलता। महाकाली सीमा नदी भएकोले यहाँ सानो पुल बनाउन पनि भारत सरकारको अनिवार्य सहमति चाहिन्छ। विगतमा भारतको सीमा सुरक्षा बल एसएसबीले तुइनको डोरी काटिदिँदा जयसिंह धामी जस्ता युवाले ज्यान गुमाउनु परेको घटना हामीले बिर्सेका छैनौँ। नेपाल सरकारको रेड बुकमा बजेट भएर पनि भारतीय पक्षको अनुमति नपाउँदा धेरै ठाउँमा काम रोकिएका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता रणनीतिक क्षेत्र नजिक भएकोले यो भूगोल अझै संवेदनशील छ। यस्तो अवस्थामा हर्क साम्पाङको चन्दा सङ्कलन अभियानले जनताको भावनालाई त समेटेको छ, तर पुल निर्माणका लागि सङ्कलित रकम मात्र पर्याप्त हुँदैन। पुल बनाउन पैसाभन्दा पहिले दुई देशबीचको कूटनीतिक संवाद र भारतीय सहमति आवश्यक छ। भावनामा आएर सङ्कलित रकमले प्राविधिक अध्ययन र कानुनी प्रक्रिया बिना सिधै पुल बनाउन र तुइन विस्थापित गर्न असम्भव जस्तै देखिन्छ। दार्चुलाको तुइन विस्थापन केवल एउटा निर्माण परियोजना मात्र होइन, यो नेपालको स्वाभिमान र छिमेकीसँगको कूटनीतिक परीक्षा पनि हो। जनस्तरबाट उठेको यो आवाजले सरकारलाई दबाब त दिएको छ, तर वास्तविक समाधानका लागि सिंहदरबार र नयाँ दिल्ली बीचको टेबलमा ठोस सहमति हुनु जरुरी छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दछु। यस्तै यस्तै अन्य भिडियो हेर्नका लागि मेरो पेज यस धिताललाई फलो गरेर जोडिनुहोला र फलो गरिसक्नु भएको महानुभावहरूले लाइक तथा सेयर गरिदिन नभुल्नुहोला।